नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
चुनाव प्रचारको क्रममा ह्याप्पी भ्याली पुगेका भाजपा उम्मेद्वार निरज जिम्बाको वाहन तोडफोड। मोर्चा महासचिव अनित थापाले असामाजिक तत्त्वहरू लाएर हमला गराएको जिम्बाको आरोप। विनय तामाङद्वारा चुनाव प्रचारको क्रममा विभिन्न समष्टिहरूको भ्रमण। 105 दिन बन्द अवधिको श्रमिकहरूको दैनिक हाजिरा चुनावपछि प्रदान गरिने तामाङको भनाई। बंगला शिखा नाम गरेर राज्य सरकारले भाषा अतिक्रमण गर्ने आरोपको संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनद्वारा स्पष्टीकरण। बंगला शिखा एउटा एप पोर्टल मात्र रहेको सङ्गठनका केन्द्रीय सचिव सान्दुप लामाको भनाई। भारतीय गोर्खाहरूको मीराबाई मानिने योगेश्वरी अञ्जना देवीको शालिग निर्माण कार्यको सिङ्गुली चिया बगान मुख्य सडक परिसरमा भूमि पूजन सम्पन्न। अनि एसबीआई अफिसर्स एसोसिएसनद्वारा मिसनरी अफ च्यारिटीलाई शौचालयका सरसामानहरू प्रदान।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
चुनाव प्रचारमा ह्याप्पी भ्याली पुगेका भाजपा प्रार्थी निरज जिम्बाको वाहन तोडफोड गरिएको घटना अघि आएको छ।
भाजपा प्रार्थी निरज जिम्बा आफ्नो चुनाव प्रचारको क्रममा बिहिबार दिउँसो ह्याप्पी भ्याली पुगेका थिए। यसैबीच उनको चुनाव प्रचार कार्यलाई बाधा पुर्याउँदै केही युवाहरूको झुन्डले उनको प्रचार रोक्ने प्रयास गरेको बताइएको छ। यसैबीच प्राप्त जानकारी अनुसार निरज जिम्बाको गाडीका सिसाहरू तोडफोड गरिएको अनि उनीमाथि अभद्र व्यवहार गरिएको गोरामोमोको आरोप रहेको छ। उक्त घटनामा विनय गुट गोर्खा जनमुक्ति मोर्चाका रदेन गुरुङको हात रहेको गोरामोमोको आरोप छ। उक्त विषय लिएर निरज जिम्बा दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गर्न पुगेका थिए। यसरी पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्दै मोर्चा महासचिव अनित थापाले असामाजिक तत्त्वहरू लाएर आफूमाथि हमला गराएको जिम्बाले आरोप लगाएका छन्।
मैले दुईजनाको नाममा गरेको छु, तर त्यो दुईजना हेर्नुहोस्, दुईजनामा भन्दा बिचरा एकजना त बाइक चलाएर आएको थियो। म बाइक चलाएर आएको मान्छे हो र उसले बाइक चलाउनु बाहेक अरू केही पनि गरेन, नारा लाउनु बाहेक। तर एट्याक गर्ने चाहिँ रुदेन गुरुङ भन्ने चाहिँ एकदमै मैले पनि आँखाले आइडेन्टिफाई गरेको, अरूले पनि मलाई बताएको, ऊ चाहिँ एकदमै असेलेन्ट हो।
कहाँनिर भएको
यो घटना चाहिँ पहिला चाहिँ ह्याप्पी भ्याली मोडमा भएको, त्यो पछि त्यो अलिकति मान्छेहरूको इन्टरभेन्सनले साम्य भएर अलिकति माथि आउँदा चाहिँ त्यसले फेरि हामीलाई बाइकबाट फलो गरेर एउटा घुम्तीमा रोकेर धन्न म बसेको गाडीको साइड चाहिँ म अलिक तल भिरपट्टि परेको हुनाले उनीहरूले गरेन। र यो यहीँको घटना के एउटा रोड कसैलाई हुनु भगवान्को आशीर्वादले कृपाले सानोभन्दा सानो खरोच पनि लागेन, एक्सेप्ट my ड्राइभरलाई त्यो सानो आँखामा त्यो उयो पस्यो भन्दै थियो, तर त्यो पनि केही त्यस्तो मेजर त होइन।
कसैलाई केही चोटहरू यो चाहिँ मेन
तर attack, intention, conspiracy, attempt to murder, conspiracy, यो ठुलो कुरो हो नि। आज उसले त्यो मेरो सपोर्टरहरू गाडीमा नभएको भए त्यो हतियार गोजीमा हाल्दै थियो। र यो चाहिँ एकदमै म यो अनित थापा आएकोदेखि चाहिँ पहाड शान्त भएको छ र अनित थापालाई चाहिँ चाँडोभन्दा चाँडो प्रशासनले यहाँबाट ब्याक गराउनुपर्छ।
नोमिनेसन त दुईपल्ट त उयो भइसक्यो, झमेला भइसक्यो है।
झमेला भयो।
तपाईँहरूले यसलाई कस्तो प्रकारले
हामीले त्यही भन्दैछौँ त, अनित थापा आएर पैसा बाँड्दैछ युवकहरूलाई।
पुलिसहरूलाई के डिमान्ड गर्नुहुन्छ?
पुलिसहरूलाई हामी रिक्वेस्ट छ, पुलिसले निष्पक्ष भएर ल एन्ड अर्डर मानिदिनुपर्छ। पुलिस के हो, एउटा ल इन्फोर्समेन्ट एजेन्सी हो, उसले केवल पुलिसको काम गरिदियो। हामीलाई पुलिससँग अब अहिले त केही पनि उयो छैन। Police should work as police, त्यति नै हाम्रो भनाइ छ। Thank you. Thank you. छ एउटा अनिल राई।
रुदेन र अनिल।
उक्त विषय लिएर मोर्चा महासचिव अनित थापासँग फोन गरेर जान्न चाहँदा फोन लागे तापनि नउठाउनाले कुराकानी हुन सकेन।
चुनाव प्रचारको क्रममा आज विनय तामाङ अनि अनित थापाले दार्जिलिङको विभिन्न समष्टिहरूको भ्रमण गर्दै जनसम्पर्क गरेका छन्। चुनाव प्रचार अभियान लिएर स्वतन्त्र उम्मेद्वार विनय तामाङले आज दार्जिलिङ जिल्ला अन्तर्गत विभिन्न समष्टिको भ्रमण गर्दै विभिन्न ठाउँहरूमा चुनाव सभा सम्पन्न गरेका छन्। आफ्नो समर्थकहरूको साथमा उनले चामुङ नागरी पोखरेबुङ समष्टि, नागरी धजिया समष्टि अन्तर्गत मगरजुङ चिया कमान आदिको भ्रमण गर्दै त्यहाँका मानिसहरूसित साझा सम्पर्क गरेका छन्।
धन्यवाद। अन्त फेरि आउँदो पनि अब भोट
हजुर।
भिडियोको अन्डरले भएको नि त सोलर लाइटको चाहिँ।
एक्टिभ भएर चाहिँ खट्ने चाहिँ यो सागा रहेछ एकदम।
हजुर। राजेन्द्र राई।
यसरी चुनाव प्रचारमा पोखरेबुङ पुगेका विनय तामाङलाई त्यहाँका समर्थकहरूले नौमती बाजाको साथमा स्वागत जनाइएको छ।
हाम्रा नगरपालिका, मिरिक नगरपालिका।
यसरी नै अर्कोतिर यता जीटीए चेयरम्यान एवं मोर्चा महासचिव अनित थापाले पनि विनय तामाङको समर्थनमा विभिन्न ठाउँहरूमा चुनाव प्रचार गर्दै सभा सम्पन्न गरेका छन्। यसरी चुनाव प्रचारमा पुगेका विनय तामाङले मानिसहरूसित सम्बोधन गर्दै चुनावपछि 105 दिन बन्द अवधिको 73 दिनको दैनिक हाजिरा सम्पूर्ण चिया अनि सिन्कोना मजदुरहरूलाई प्रदान गरिने बताएका छन्।
105 दिनको जुन त बन्द थियो, त्यो बन्द पश्चात जसले नोकरी गरे उनीहरूले ढिलै भए तापनि 3 महिनाको स्यालेरी पायो, तनखा पायो। तर कमानमा या सिन्कोनामा काम गर्नेहरूले उनीहरूले अहिलेसम्म त्यो आफ्नो दैनिक हाजिरा पाउन सकेको छैन। र सुश्री ममता ब्यानर्जीले उहाँले हामीले बुझाएको पत्रचार गरेको मुताबिक यो चुनाव सक्ने बित्तिकै उहाँहरूको दैनिक हाजिरा जो कम्पनीले दिनु सक्दैन, तर राज्य सरकारले चाहिँ त्यसलाई एउटा रिलिफ ग्रान्ट भनेर दिँदैछ। र यहाँ जति पनि बन्द भएको बगान छ या चल्दै गरेको बगान छ, त्यो सबैको र सिन्कोनाको लिएर गर्दाखेरि करिबन 73, 105 दिनमा 73 दिन चाहिँ वर्किङ डेज हुँदो रहेछ। अनि 73 दिनको वर्किङ डेज जोड्दाखेरि त्यहाँको staff, sub staff, clerical staff, technician र लेबर गर्दाखेरि कमसेकम 108 करोडको बजेट आउँदैछ। तर अहिले इलेक्सन अगाडि 100 करोड उहाँले छुट्याएकोले गर्दाखेरि हामी जुलाई महिना, जुन महिनाभित्रमा यो पनि सम्पूर्ण बगानहरूतिर जीटीए मार्फत हाम्रो दुईटै दलको नेतृत्वहरूको उपस्थितिमा, किनभने त्यो कम्पनी भए हामी म्यानेजरलाई सोझाइदिन्थ्यौँ होला, तर कम्पनी नभएकोले गर्दा, कम्पनीको थ्रुबाट नभएकोले गर्दाखेरि एउटा ग्रान्ट इन एड सरकारले दिएको गर्दा सरकारी पक्षहरूलाई लिएर हामी प्रत्येक बगानमा त्यो बाँडिदिनेछौँ। यो खबर तपाईँहरूले बुझाइदिनुहोस्। तर 73 दिनमा 73 दिनको पाउनुहुन्छ या 50 या 60 दिनको पाउनुहुन्छ, तर जे भए पनि एउटा लेबरको मैले हिसाब गर्दाखेरि कमसेकम 10 देखि 12 हजारसम्म त्यो स्ट्राइकको पिरियडको पुग्ने रहेछ। यो पनि तपाईँहरूले एउटा खबर पठाइदिनुहोस्। यो मैले तपाईँहरूलाई जति पनि वचन दिँदैछौँ, हामी दुईवटा सरकारको पक्षबाट, दुईवटा पार्टीको पक्षबाट तपाईँलाई 110% हामीले यो भनेर जाँदैछौँ।
राज्य सरकारले तथाकथित बङ्गला शिखा नाम गरेर पहाडमा भाषा साहित्यमाथि पुनः अतिक्रमण गरिरहेको आरोप समाचार पत्रमा आएपछि आज संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले पत्रकार सम्मेलन डाकी उक्त कुराको स्पष्टीकरण दिएका छन्। सङ्गठनका कालेबुङ जिल्ला सचिव मनोज कुमार प्रधान अनि केन्द्रीय महासचिव सान्डुप लामाले यो एउटा एप मात्र रहेको बताएका छन्।
अस्ति 1 तारिकको पेपरमा जुन चाहिँ एउटा हामीले पढ्नु पायौँ, पहाडका भाषा र संस्कृतिमाथि पुनः अतिक्रमणको आरोप भनेर एउटा हामीले यो एउटा खबर पढ्न पायौँ र त्यसमा एउटा मेमो नम्बर यहाँनिर कोट गरिएको रहेछ, 107/SC/KPG।
र त्यसमा चाहिँ के भनेदेखिलाई फेरि पनि बङ्गला भाषा चाहिँ पहाडमा फेरि पनि लाउने, शिक्षामा माने अतिक्रमण गर्ने एउटा स्टेट गभर्मेन्टको माने जुन चाहिँ एउटा चल्दैछ त्यो कुरालाई लिएर यहाँनिर अलिकति राज्य सरकारले यस्तो प्रकारले फेरि अतिक्रमण गर्दैछ भन्ने कुरोलाई लिएर चाहिँ हामी चाहिँ त्यो कुरा जुन चाहिँ मेमो नम्बर दिनुभएको छ, त्यो कुरोलाई लिएर अलिकति हामी क्लेरिफिकेसन मात्रै हामी तपाईँहरूलाई दिन चाहन्छौँ। र यहाँनिर के छ भने 107/AC/KPG जुन चाहिँ यो मेमो नम्बर आधार छ, यो यसमा लेखेको छ urgent application action for implementation of Bangla Shiksha। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सेकेन्डरी एडुकेसनको एउटा पोर्टल जुन चाहिँ वेब पेज हो, जसमा चाहिँ एउटा स्कुलको कम्प्लिट डाटा यसमा हामीले भर्नुपर्ने हुन्छ। र यसमा हामीले सबै स्कुलको हेड्सदेखि लिएर एकजना एसिस्टेन्ट टिचर लिएर चाहिँ यसको हामीले डल्लै नै एउटा क्लासरुम हामीले गरेको थियौँ कुमुदिनी होम्समा, जुन चाहिँमा चाहिँ यसमा कसरी भर्नुपर्ने, के भर्नुपर्ने, यो डिटेल हामीले त्यो दिन कुमुदिनी होम्समा गएर हामीले यसमा एउटा क्लास गरेको थियौँ। र यसमा चाहिँ विशेष गरी भुल भ्रान्ति चाहिँ नभइदिने हामी माध्यमिक शिक्षक कल्याण सङ्गठनकोबाट चाहिँ हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ कि यो चाहिँ एउटा कुनै किसिमको बङ्गला पढाउने कुरो होइन, यो चाहिँ एउटा सिर्फ एउटा पोर्टल मात्रै हो, जुन चाहिँ पोर्टलमा चाहिँ स्कुलको कतिजना स्टुडेन्ट छ, कतिजना बोइज, कतिजना girls, minority, each and everything, कतिजना टिचर, कुन टिचरले कुन सब्जेक्ट पढाउँछ, त्यसको डिटेल, एउटा स्कुलको डिटेल चाहिँ त्यसमा त्यो पोर्टलभित्र चाहिँ हामीले हाल्नुपर्ने एउटा माने वेबसाइट मात्रै हो यो बङ्गला। त्यसको नाम चाहिँ बङ्गला शिक्षा हो खासमा चाहिँ। त यसमा चाहिँ कुनै किसिमको बङ्गला पढाउनु पर्ने भन्ने कुरो चाहिँ केही पनि छैन भनेर चाहिँ एउटा सङ्गठनको तर्फबाट तपाईँहरूलाई चाहिँ एउटा हामी यो मिडियाको मार्फत तपाईँहरूलाई एउटा क्ल्यारिफिकेसन दिन चाहन्छौँ।
विशेष गरी यसमा के छ भने त्यो दिन 39वटा कालिम्पोङको सेकेन्डरी स्कुलको हेडमास्टर्स, प्रिन्सिपल प्लस एक एकजना स्टाफ, जुन चाहिँ स्टाफले चाहिँ यो पोर्टल ह्यान्डल गर्छ, उहाँहरूलाई एउटा त्यो दिन ट्रेनिङ गराएको थियो। तर यहाँ एउटा के भएछ भने यो एउटा माथिको त्यो अलिकति त्यो माथि जुन चाहिँ त्यो एउटा डिआई साहबले जुन चाहिँ लेख्नु भएको छ बङ्गला शिक्षाको जुन चाहिँ छ त्यसलाई इम्प्लिमेन्टेसन गर्नु भनेर, त्यसमा एक्चुअली हामीले अहिले बुझ्दाखेरि चाहिँ के पायौँ भन्दाखेरि त्यसमा चाहिँ जसको एउटा नोडल अफिसर हुनुहुन्छ कि कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ कुन कुन स्कुलमा कति कति नानीहरूको चाहिँ डाटा क्याप्चर हुँदैछ अनि काम भएको छ कि छैन, त्यसको लागि एउटा नोडल अफिसर चाहिँ उहाँहरूले दिनुभएको रहेछ। जो नोडल अफिसर भनेपछि एडुकेसनकै एसआई हुनुहुन्छ, एआईहरू हुनुहुन्छ है। अनि उहाँहरू कुन कुन एरियामा हुनुहुन्छ भनेर चाहिँ उहाँहरूको ब्लक अनि सर्कल अफिसमा चाहिँ यो चिठी पठाएको रहेछ। तर यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो माथिको मात्रै पढिकन चाहिँ जनतालाई भुल भ्रान्तिमा पारिकन फेरि मिसगाइड गर्ने, अनि जुन चाहिँ 105को जुन चाहिँ एउटा भाषाको अतिक्रमण भनेर जुन चाहिँ एउटा आन्दोलन सुरु भएको थियो त्यसलाई कता कतै त्यो झल्काउनेपट्टि लाने जुन चाहिँ एउटा हुँदैछ। त्यस कारणले हामी एउटा स्पष्टीकरण के दिन चाहन्छौँ भने चाहिँ यो एउटा शिक्षाको एउटा पोर्टल हो है, जुन चाहिँ पोर्टलमा चाहिँ यो खालको नानीहरूको एउटा फर्म पाइन्छ। नम्बर 1 यो फर्म हो, खास चाहिँ डिसिएफ भनिन्छ, डाटा क्याप्चर फर्मेट। नानीहरूको यसमा डिटेल्स छ है, कुन चाहिँ क्लासमा पहिला पढेको, अहिले कुन चाहिँ क्लासमा पढ्दैछ, रोल नम्बर कति हो, उहाँहरूको गार्जेनको नामदेखि लिएर फादर्सको नाम सबै छ। अनि यहाँ कुनैमा पनि चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज तिमीले पढ्नुपर्छ या कुन चाहिँ ल्याङ्ग्वेज तिमीले लिनुपर्छ भन्ने त्यस्तो केही लेखेको छैन। यो भर्खर अहिले सुरु हुँदैछ। यो तपाईँको काम सुरु भइसकेपछि चाहिँ मोरलेस अर्को महिनादेखि चाहिँ फेरि टिचर्सहरूको पनि डाटा क्याप्चर हुन्छ है। यो विशेष गरी एउटा यसमा राम्रो चिज चाहिँ के छ भने, यति एकदमै राम्रो चिज चाहिँ के छ भने पछि गएर नानीहरूलाई एउटा पिन नम्बर दिन्छ, पर्सनल आइडेन्टिफिकेसन नम्बर भनिन्छ। त्यो गार्जेनले पाएपछि चाहिँ कुनै न कुनै ठाउँमा गएर त्यो नानीको पिन नम्बर उसले एन्ट्री गरेपछि चाहिँ त्यो नानीले त्यो दिन कुन कुन सब्जेक्टमा कुन कुन च्याप्टर पढ्यो है, या होमवर्क के दियो, क्लास वर्क के दियो, अनि कुन चाहिँ टिचरले पढायो, त्यो पनि उहाँहरूले चाहिँ गर्न सकिन्छ। यसलाई राजनीतिकरण नगरिदिया जाओस्। यो शिक्षा जस्तो एउटा जटिल एउटा जुन चाहिँ एउटा विषय छ है, यसमा हामी एउटा यसलाई स्वच्छ तरिकाले राख्न चाहन्छौँ। यसलाई फेरि भाषाको अतिक्रमण भन्दै यसलाई राजनीतिकरण चाहिँ नगरिदिया जाओस्, किनकि जुन चाहिँ यो काम हुँदैछ यो हुनु चाहिँ यदि तपाईँले गरिदिनुहुन्छ भने यसलाई तपाईँले एउटा के गरिदिनु सक्नुहुन्छ भने 23 तारिक फेब्रुअरीमा जति बेला कालिम्पोङमा लन्च भयो त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा पूर्वाधार तयारी नभइकन है, यसमा न इन्टरनेटको फेसिलिटिज दियो, न डाटा क्याप्चर गर्ने कुनै एउटा इम्प्लोइज हामीलाई दियो होइन, स्टाफ नदिकन गर्यो, बरु तपाईँले त्यसको लागि चाहिँ बोलिदिनुहोस् कमसेकम, सो that स्कुलले एउटा के भन्छ एउटा कतिवटा सरकारकोबाट पनि एउटा पूर्वाधार एउटा फेसिलिटिज पाउनु पनि त्यो पाउन सक्छ। अनि विशेष गरेर अर्को यहाँनिर हामीले के पनि सुन्नमा आयो भन्दाखेरि चाहिँ यो चाहिँ जिटिएको तर्फबाट 12 तारिक चाहिँ पठाएको रहेछ भन्ने जुन चाहिँ एउटा हामीले पायौँ है, यो अलिकति यो पनि एउटा मिसगाइड भयो। त्यसरी मिसगाइड सायद नगरेको राम्रो होला शिक्षाको क्षेत्रमा चाहिँ, किनभने यो जुन चाहिँ चिठी छ यो चिठी चाहिँ तपाईँको जिटिएको तर्फबाट आएको होइन, डिआई साहबले चाहिँ उहाँको सर्कल अफिसतिर र ब्लक अफिसतिर पठाएको मात्रै। अनि यसमा श्रीमान विनय तामाङज्यू जो पूर्व चेयरम्यान पनि हुनुहुन्थ्यो, यो उहाँको तर्फबाट यो चिठी आएको होइन। गर्दाखेरि उहाँलाई पनि यो सब कुरा केही पनि थाहा छैन। यो खालि डिआईको कालिम्पोङ डिस्ट्रिक्टको डिआईको लेभलमा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मान्छेले अब चाहिँ उपरान्त यो चिजलाई चाहिँ तपाईँले मिसगाइड नगर्ने है, यो चिजलाई भुल भ्रान्ति भएर फेरि पनि मान्छेलाई अफवाह फैलाउने काम चाहिँ नगरिदिया जाओस् भन्ने चाहिँ हामी हाम्रो सङ्गठनको तर्फबाट स्पष्टीकरण दिन चाहन्छौँ।
अर्कोतिर पहाडमा जति पनि जिटिए अधीनस्थ विद्यालयहरू छन् त्यहाँ विभिन्न प्रकारका आवेदन फारमहरू बङ्गला अनि अङ्ग्रेजीमा आइरहेको कुरामाथि बोल्दै उक्त समस्या विषय सङ्गठनले पहल गरिरहेको र चाँडै नै कुनै ठोस कार्य गर्ने भएको पनि महासचिव लामाले थप बताएका छन्।
अहिले चाहिँ धेरै कुरा के भइरहेछ भने जस्तै मिड डे मिलको फर्महरू भयो है, त्यस पछाडि भयो तपाईँको त्यो जुन कन्याश्रीको फर्महरू भयो, त्यसमा चाहिँ अङ्ग्रेजी र नेपालीमा हुनुपर्नेमा अङ्ग्रेजी र बङ्गला भाषामै छ है।
हजुर हजुर हजुर
अन्त त्यो चाहिँ नेपालीमा जस्तै कतिवटा विषय चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको एडमिनिस्ट्रेसनले नै निकालेको फर्महरू हो, जस्तै कलकत्ताबाटै आएकोमा केही छैन, तर कालिम्पोङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले नै निकालेको फर्महरूमा पनि बङ्गला भाषा इन्क्लुड गरिएको छ, जसमा कि नेपाली भाषा छैन।
हजुर हजुर हजुर
कमसेकम हिलमा त थ्री हिल सब डिभिजनमा त 1968मै नेपाली भाषाले मान्यता पाइसकेको बङ्गाल सरकारले दिएको
नेपाली नै हुनु
हजुर हजुर हो, पक्कै हो।
कुरा हो होइन।
हजुर
अन्त त्यो त गर्नुपर्ने हो। पहिला पनि फेरि के थियो भन्दाखेरि पहिला पनि जति बेला लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो, त्योभन्दा कङ्ग्रेस गभर्मेन्ट हुँदाखेरि पनि दार्जिलिङ हिलको लागि नेपालीमा ट्रान्सलेट गरेर फर्महरू इस्यु गरिन्थ्यो।
हजुर
तर अहिले त सोझै बङ्गला र अङ्ग्रेजीमा छ।
बङ्गला र इङ्ग्लिस।
त्यसको लागि चाहिँ तपाईँहरूको सङ्गठनले के
हजुर, तपाईँले जुन चाहिँ भन्नुभयो यो एक्चुली अब त यो मिड डे मिलको कुरा आउँछ है, विशेष गरेर मिड डे मिलको कुरा गरौँ भने हजुर स्टाइपेन्डमा चाहिँ होइन, विशेष गरेर मिड डे मिलको कुरा आउँदा यो त सर्वशिक्षा मिसनको कुरा आयो है, उहाँहरूले नै गर्नुहुन्छ है, र स्टाइपेन्डको त डाइरेक्ट गभर्मेन्टबाट आउँछ।
मिड डे मिल उयसमा पनि छ, त्यो स्टेफेनमा पनि छ।
र यसको लागि हामीले स्टेप उठाएको छौँ। अस्ति हाम्रो प्रेसिडेन्ट है कल्याणमय चौधरी उहाँ आउँदाखेरि उहाँसँग नै हामीले कुरा गरेको थियौँ।
चौधरी
उहाँले कतिवटा यो कुराहरू ट्रान्सलेट गर्नुपर्छ, बुक्सहरू ट्रान्सलेट गर्नुपर्छ, किताब पनि छ, किताब पनि तिमीहरूले हजुर गल्ती भएको छ यसमा चाहिँ हाम्रो मिटिङ माथि हिमालयन होटेलमा उहाँसँग हाम्रो मिटिङ बस्दाखेरि पार्क होटेलमा बस्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि यो कतिवटा कुराहरू चाहिँ हाम्रोमा अलिक त्यस्तो नलेजमा छैन र तिमीहरूले जुन चाहिँ कुरा गर्दैछ, जुन चाहिँ काम गर्दै एकदम राम्रो कुरा हो यो, हामीलाई तिमीले भन्यो र हामीलाई तिमीहरूले इन्फर्म गर्यो भने चाहिँ यो चिजमा हामीले ट्रान्सलेट कसरी गर्नुपर्ने के गर्नुपर्ने गर्छौँ भनेर भन्नुभएको छ है।
किताब पनि बङ्गलामा थियो, गल्ती भएको उनले स्वीकारे। पाक होटलमा
अनि विशेष गरेर तपाईँले जुन चाहिँ अहिले यो कन्याश्रीको फर्महरूको कुरा गर्नुहुँदैछ यो यहीँबाट छापिँदैछ भन्ने ठिकै हो, तर यहाँ के छ भने अहिले भर्खरै अब हाम्रो डिआईहरू भर्खरै यहाँनिर आएको, उहाँहरूको जुन चाहिँ एउटा राम्रो अफिस पनि नभएको कारणले गर्दाखेरि यो कतिवटा इन्स्ट्रक्सनहरू त उहाँहरूको हायर लेभलबाट दिनुपर्ने यो भएको छैन। यसमा हाम्रो जोगाजोग उहाँहरूसँग भइ नै रहेको छौँ र सायद यसलाई अलिकति टाइम लाग्छ होला र पछि आउने दिनमा चाहिँ डिपार्टमेन्टको थ्रुबाट नै यसलाई ट्रान्सलेट गरेर चाहिँ नेपालीमा, बेङ्गलामा त आएन, इङ्ग्लिस र नेपालीमा पनि गर्ने हामीले सोच राखेको छ र उहाँहरूसँग हाम्रो बात पनि भइसकेको छ।
यो दार्जिलिङमा चाहिँ नेपालीमा गर्छ कि दार्जिलिङमा पनि सेम फर्म हो?
हजुर, दार्जिलिङमा पनि सेम छ नि त।
होइन, यो एजुकेसन डिपार्टमेन्ट त टोटल्ली जिटिएमा ट्रान्सफर डिपार्टमेन्ट भएको हो नि त।
हजुर हजुर हजुर
त्यसले गर्दा जिटिए मार्फत आउनुपर्ने हो कि गभर्मेन्ट मार्फत आउनुपर्ने, डिपार्टमेन्ट मार्फत आउनुपर्ने
होइन, पहिला सुरु त तपाईँको गभर्मेन्ट मार्फतै आएपछि चाहिँ जिटिएमा ट्रान्सफर, तपाईँले भन्यो जिटिएमा ट्रान्सफर सब्जेक्ट भइसकेपछि चाहिँ जिटिएले गर्छ यो काम होइन, डिपार्टमेन्टले गर्छ यो
गर्ने हो? अन्त जिटिएले चाहिँ कसरी बङ्गला भाषाको फर्म पठायो त्यसरी?
होइन। यो जिटिएले पठाएको होइन नि, यो जुन चाहिँ फर्म, हजुर जुन चाहिँ फर्म उताबाट आउँदैछ त्यही फर्म चाहिँ यहाँ डिस्ट्रिब्युट हुँदैछ, यहाँ हामीले ट्रान्सलेट गरेको छैनौँ।
त्यही त जिटिएकै अन्डरमा। हजुर, त्यही त जिटिएलाई को कन्सर्न, जिटिएको कन्सर्न बिना चाहिँ कसरी चाहिँ डाइरेक्ट चाहिँ गर्यो? किन ट्रान्सपोर्ट डिपार्टमेन्टमा त जिटिएको कन्सर्न हुनुपर्ने हो।
होइन। यहाँ चाहिँ के भइरहेछ भने नि तपाईँको अहिले दुईवटा हेड भइरहेछ यहाँ।
यदि बङ्गलामै फर्म आयो भने पनि पहिला जिटीले हेरेर त्यसलाई संशोधन गर्नुपर्ने हो।
हेर्नुहोस् है, दुईवटा हेड के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ मिड डे मिलको कुरा छ, त्यो मिड डे मिल चाहिँ पहिला चाहिँ जिटिएले हेर्दै थियो, अहिले चाहिँ फिलहाल चाहिँ के भयो टक्कै यसलाई चाहिँ डिएमले ह्यान्डओभर भएको छ, अहिले डिएमले नै हेर्दैछ।
हजुर, कुरा चाहिँ
त्यसले गर्दाखेरि यो खासमा चाहिँ अलिकति चाहिँ मिलेको छैन।
यो जिटिएबाट खासमा आउनुपर्ने, तर डाइरेक्ट डिएमको हेडमा
त्यो जिटिएको जुन पावर छ त्यसमा अतिक्रमण हो भनेर सम्झिनुहुन्छ तपाईँहरू कि के?
कता कता हामीलाई त्यस्तो भएको छ।
किनभने सर्वशिक्षा मिसन पनि जिटिएको लागि अलग्गै बनाइएको हो नि त, अलग्गै छ नि त।
अलग्गै बनाएको
हजुर
अनि जस्तै एमडिएमको जुन अहिले सर गुरुआमाहरूको भनाइअनुसार हो भने मिड डे मिलको जुन सेक्सन छ त्यो त पहिला त जिटिएले हेर्थ्यो र अहिले चाहिँ डिएम अफिसहरूले चाहिँ एउटा बेग्लै एउटा सेल बनाएको छ।
सेल बनाएको छ।
त्यो सेलले चाहिँ डेली रूपमा त्यसको उयो गर्छ, जस्तो अफिसरहरू, नोडल अफिसरहरू, त्यो के के अफिसरहरू बनाएको छ भन्ने छ।
डाइरेक्ट
हजुर
त्यो चाहिँ जिटिएले एपोइन्टमेन्ट गर्नुपर्ने हो कि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले एपोइन्टमेन्ट गर्नुपर्ने हो भनेर चाहिँ सर गुरुआमाहरूको चाहिँ क्वेसन छ।
हजुर
यसमा चाहिँ सङ्गठन, तपाईँहरूको सङ्गठन, किन तपाईँहरूको सङ्गठन क्लास 8सम्मलाई त दिन्छ खाना, त्यसमा चाहिँ के छ तपाईँहरूको?
हजुर हजुर। हेर्नुहोस् है, यो कुरामा अहिले यहाँ मण्डल सरले भनेको जस्तै है, पहिला चाहिँ यो तपाईँको प्रिन्सिपल सेक्रेटरीको अन्डरमा थियो सब चिज होइन। यो काहीँ न काहीँ यो 105को जुन चाहिँ त्यो गाजाङ गुजुङले गर्दाखेरि यो चिज चाहिँ टोटली अहिले कालिम्पोङको, विशेष गरी दार्जिलिङको कुरा नगरौँ, हामी कालिम्पोङको कुरा गर्दाखेरि कालिम्पोङको डिएमले चाहिँ यो सबै चिज ह्यान्डल गर्नुहुँदैछ। तपाईँले भनेको जस्तै यो मिड डे मिलको जुन चाहिँ ओसी, एडुकेसन ओसी अरुण सर हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ होइन। तर अब अहिले हाम्रो पहल है 18 महिनाभित्रमा अब काम पुरा बिग्रिएको छ, यसलाई सफाउनु टाइम लाग्छ है। यो 18 महिनाभित्रमा हाम्रो सङ्गठनको पहलबाट चाहिँ के छ भने चाहिँ अब योलाई चाहिँ फेरि ब्याक टु जिटिए प्रिन्सिपल सेक्रेटरीको अन्डरमै राखिदिया जाओस्, सो that तपाईँले भनेको चाहिँ जे पनि जति पनि यसको अपोइन्टमेन्ट हुन्छ है, यसलाई लुक आफ्टर गर्नु चाहिँ त्यो चाहिँ जिटिएको तर्फबाट नै होस् भनेर हाम्रो एउटा उहाँहरूलाई डिमान्ड छ। सो अलिकति समय लाग्छ किनभने यत्रो वर्ष बिगारिसकेको छ।
यो कुरा तपाईँहरूले जिटिएको चेयरम्यान, भाइस चेयरम्यानहरूलाई भन्नुभएको छ किन?
बार बार भनेको छौँ, अस्ति भर्खर आउँदा पनि भनेको छौँ, बार बार यो कुरा भइरहेको छ।
उनीहरूले पनि नोट गरिरहेको छ यो कुरा कि तर।
नोट एकदम उहाँहरूले नोट गरि नै रहनु भएको छ है।
भारतीय गोर्खाहरूको मीराबाई मानिने योगेश्वरी अञ्जना देवीको शालिग निर्माणका निम्ति आज सिङ्बुली चिया बगानको मुख्य सडक परिसरमा भूमि पूजन सम्पन्न गरिएको छ। पण्डित उमाकान्त शर्माद्वारा भूमि पूजन कार्यक्रममा सङ्घका अध्यक्ष धीरदास राई, अजित वियोगी, ध्रुव खवास, बालकृष्ण शर्मा आदि मुख्य रूपमा उपस्थित रहेका थिए। वर्षौंदेखि योगेश्वरी अञ्जना देवीको शालिग निर्माण गरिने कुरा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमाझ चले तापनि अब यथार्थमा भने हिमाली विद्यार्थी सङ्गठनले सक्रियताको साथमा यस कार्य सम्पन्न गर्ने प्रतिबद्धता राखेको छ। हिमाली विद्यार्थी सङ्गठनको विशेष पहलमा आज भूमि पूजा गरिएको औ आगामी जुन महिनाभित्रसम्ममा योगेश्वरी अञ्जना देवीको शालिग खडा गरिने जानकारी सङ्गठनका महासचिव रामप्रसाद छेत्रीले यसरी बताएका छन्।
कवयित्री अनि गोर्खा मीराबाईलाई आजको युवा पुस्ता समक्ष हामीले उहाँलाई उजागर गराउनु, उहाँलाई परिचय गराउनु अनि वर्तमान समयमा उहाँमाथि खोज अनुसन्धान होस्, उहाँमाथि पिएचडीहरू होस् भन्ने हामी चाहन्छौँ। यो शालिग हामीले मे अथवा जुनभित्रमा अनावरण गर्न सक्छौँ भन्ने हाम्रो एउटा सोच अनि सङ्कल्प राखेको छौँ।
मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट। गत बुधबार State Bank of India Officers Association Kalimpong Composite युनिटद्वारा सोसियल वेलफेयर प्रोग्राम अन्तर्गत यहाँको रेली रोड अवस्थित मिसनरी च्यारिटीलाई शौचालय सम्बन्धित विभिन्न सामानहरू प्रदान गरिएको थियो।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हिजो एसबीआईको सङ्गठन कालिम्पोङ कम्पोजिट युनिटद्वारा सामाजिक पहल अन्तर्गत मिसनरी अफ च्यारिटी रेली रोडका सञ्चालक वर्गलाई सफाई तथा शौचालयमा काम आउने आवश्यकीय सरसामानहरू प्रदान गरिएको थियो। एसबीआईको सभागृहमा सम्पन्न कार्यक्रममा सङ्गठनका पहाड प्रभारी सोनाम काबो, कालिम्पोङ युनिटका सचिव जीवन कुमार शेर्पा, कालिम्पोङ युनिटका सीआर लेप्चा लगायत कालिम्पोङ वरपरका 5वटा शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विशेष गरी उक्त सङ्गठनले सामाजिक कार्य अन्तर्गत यस्ता विभिन्न कार्यक्रम सञ्चालन गरेर समाजमा रहेका कतिपय मानिसहरूको हित कार्य गर्ने गरेको सङ्गठनका सोनाम काबोले जानकारी गराएका छन्।